पाकिस्तानमा जारी भारी वर्षा र आकस्मिक बाढीका कारण मृत्यु हुनेको संख्या 64 पुगेको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमएका अनुसार भारी वर्षा र आकस्मिक बाढीका कारण 64 जनाको ज्यान गएको छ भने 117 जना घाइते भएका छन्। सबैभन्दा बढी क्षति उत्तर पश्चिम स्थित खैबर पख्तुनख्वा प्रान्तमा भएको छ। त्यहाँ 10 बालबालिका सहित 23 जनाको ज्यान गएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी स्वायत्त उपत्यकामा मात्र बाढीले 14 जनालाई बगाएको छ। पूर्वी पन्जाब प्रान्तमा घर भत्किँदा र बाढीको कारण 11 बालबालिकासँगै 21 जनाले ज्यान गुमाएका छन्। दक्षिणी सिन्ध प्रान्तमा 15 जनाको निधन भएको छ भने दक्षिण पश्चिम बल्चिस्तानमा पनि 5 जनाको ज्यान गएको छ। पाकिस्तानको जलवायु पूर्वानुमान विभागले शनिबारसम्म अझै भारी वर्षा र बाढीको जोखिम कायमै रहेको भन्दै सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। यसअघि गत वैशाख महिनामा पनि पाकिस्तानमा आएको भीषण आँधी र चट्याङका कारण कम्तीमा 32 जनाको ज्यान गइसकेको छ। पाकिस्तान जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावमा परिरहेको मुलुकमध्ये एक हो। सन् 2022मा आएको विनाशकारी मनसुन बाढीले देशको एक तिहाई भूभाग डुबानमा परेको थियो र झण्डै 1700 जनाको ज्यान गएको थियो।